आहा संचारको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यसपटक हामी पूर्वी रुकुमको रोचक र चर्चित खेल दाजे चिपचिपको विषयमा जानकारी गराउँदैछौँ। आहा संचारद्वारा तयार पारिने भिडियो सामग्रीहरू नियमित रूपमा हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। रुकुम पूर्वको रन्मा मैकोट स्थित हान्पा लेकमा दाजे चिपचिप खेल खेल्दै स्थानीयहरू। दाजे चिपचिप भनेको खाम मगर भाषाको शब्द हो। यसलाई नेपालीमा स्याल कुखुराको खेल पनि भन्ने गरिन्छ। यो खेलमा गाउँका धेरै महिलाहरू कुखुरा बन्ने गरेका छन् भने एउटा पुरुष स्याल बन्ने गरेका छन्। स्यालले कुखुराहरू तानेर सकाएमा खेल समापन हुने गर्दछ। स्याल बनेका पुरुषले छेउछाउबाट कुखुरा बनेका महिलालाई तानेर अर्को छुट्टै ठाउँमा बसाल्ने गरेका छन्। एकपटक समूहमा तानेकी महिला फेरि उक्त समूहमा जोडिन पाउँदिनन्। महिलाहरूले कुखुराले स्याल देखेको बेला जस्तो गर्ने प्रतिक्रिया देखाउने गरेका छन् भने पुरुषले स्यालले कुखुरा देखेको बेला पक्रने गर्ने जस्तो प्रतिक्रिया देखाउने गरेका छन्। कुखुराको नाइके माउ हुने गरेको र माउले अन्य कुखुराहरूलाई स्यालले पक्रन खोज्दा रोक्ने प्रयास गर्ने गरिन्छ। कुखुराको माउलाई सुरुमै स्यालले पक्रन पाउँदैन। अन्य कुखुराहरू सकिएपछि मात्रै अन्तमा माउलाई झम्टिने गर्ने गरिन्छ। स्याललाई कुखुरा तान्न नदिन सबै महिलाहरू एक आपसमा हात जोडेर वा एक आपसमा कपडाले बाँधेर अडिएका हुन्छन्। यो खेल रुकुम पूर्वका मगर समुदायहरूले चाडपर्वका क्रममा विशेष गरी खेलेर रमाउने गरेका छन्। यस खेल महिला पुरुषको बल प्रयोगको खेल पनि हो। रुकुमका महोत्सवहरूमा यो खेल आकर्षणको केन्द्र समेत हुने गरेको छ। यो खेल खेल्ने क्रममा पुरुषले महिलाहरूको शरीर तथा हात समातेर तान्ने गरेको भए पनि यसलाई स्थानीयले कुनै अप्ठ्यारो मान्ने गरेका छैनन्। यो चलन परापूर्वकालदेखि मान्दै आएको स्थानीयहरू बताउँछन्। आहा संचारद्वारा तयार पारेको यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो सामग्रीहरू हेर्न आहा संचारको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसका लागि सब्सक्राइब लेखिएको रातो बटनमा यसरी थिच्नुहोस्, छेउमा रहेको घन्टीलाई पनि क्लिक गरेर अपडेट हुनुहोस् र लाइक सेयर गरेर अन्य व्यक्तिहरूलाई पनि जानकारी दिनुहोस्। धन्यवाद।